श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यम्। मायामृगं दयितयेप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। वन्दे महापुरुषते चरणारविन्दम्। जय श्रीमन्नारायण। श्रीमद् भागवत महापुराणको एकादश स्कन्धमा दोस्रो अध्यायबाट लिएर 5 अध्यायसम्म राजर्षि निमि र 9 योगेश्वरहरूको अत्यन्त गम्भीर सत्सङ्ग भएको छ। राजर्षि निमिले 9 योगेश्वरहरू जो कि ऋषभदेव भगवानका 100 भाइ पुत्र मध्येका 9जना, कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमसः करभाजनः, यी 9 भाइ हुनुहुन्थ्यो। उहाँहरूलाई कहीँ पनि जानको लागि रोकटोक थिएन, उहाँहरू योगेश्वर हुनुहुन्थ्यो। राजर्षि निमिलाई बहाना बनाएर लोक कल्याणको लागि सत्सङ्ग गर्न, आफूले पनि त्यो सत्सङ्गको रसास्वादन गर्दै राजर्षि निमिलाई त्यो परम आनन्द दिलाउँदै दिलाउँदै उहाँको माध्यमले अरू संसारका आस्तिक जनहरूको पनि उद्धार गर्नका लागि उहाँहरूले जुन भागवत धर्मको बडा सुन्दर निरूपण गर्नुभएको छ, जुन प्रसङ्ग देवर्षि नारदले वसुदेव महाभागलाई श्रवण गराउनु भएको थियो, उहाँहरूकै प्रसङ्गलाई उद्धरण गर्दै र ती 9 योगेश्वर मध्येका करभाजन नाम गरेका जो योगेश्वर हुनुहुन्थ्यो, उहाँले राजर्षि निमिले सोधेका प्रश्नको उत्तरमा कुन कुन युगमा भगवानको कसरी कसरी आराधना गरिन्छ भन्दाखेरि सत्ययुगमा, त्रेतायुगमा, द्वापरयुगमा भगवानको यसरी यसरी आराधना गरिन्छ र कलियुगमा पनि भगवानको आराधना गरिन्छ। त्विषवर्णम कृष्णवर्णम त्विषा अकृष्णम, वर्ण चाहिँ श्याम वर्ण भएको तर कान्ति चाहिँ अत्यन्त उज्ज्वल कान्ति भएका भगवानको आराधना गरिन्छ। र कलियुगका पनि कलियुगमा जन्मने महापुरुषहरूले यस्तो यस्तो गरेर भगवानको स्तुति गर्नुहुन्छ, भक्तहरूले यसरी स्तुति गर्नुहुन्छ भन्ने प्रसङ्गमा यहाँ दुईवटा श्लोकहरूको उद्धरण भएको छ। बहुत सुन्दर छन् र सधैँ अनुसन्धेय पनि छन्। भगवान श्रीमन्नारायण प्रभु परम दयालु हुनुहुन्छ, भक्तवाञ्छा कल्पतरु हुनुहुन्छ, शरणागत रक्षक हुनुहुन्छ। हे शरणागत रक्षक प्रभु, हे महापुरुष, हामी हजुरको चरण कमललाई प्रणाम गर्दछौँ। हजुरका चरण कमल सदा सर्वदा ध्यान गर्न योग्य हुनुहुन्छ। माया मोहले हुने जो सांसारिक पराभव हो त्यसलाई अन्त गर्ने, भक्तहरूले इच्छा गरेको फललाई तुरुन्त प्रदान गर्ने, लोकलाई पवित्र पार्ने, गङ्गा आदि तीर्थहरूको उत्पत्तिको स्थान भएका, त्यसैले अत्यन्त परम पवित्र भएका शिव ब्रह्मादि देवताहरूले पनि स्तुति गर्न, नमस्कार गर्न योग्य, शरणमा आएका भक्तहरूलाई शरणमा लिने भएका त्यस्ता सेवकहरूको सम्पूर्ण विपत्तिलाई विनाश गर्ने भएका, संसार सागरलाई पार गर्नको लागि सहज नौकाको रूपमा रहेका हजुरका जो चरणारविन्द हुनुहुन्छ, हामीहरू बार बार वन्दना गर्दछौँ, स्तुति गर्दछौँ। त्यक्त्वा सुदुस्त्यज सुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठ आर्यवचसा यदगादरण्यं मायामृगं दयितयेप्सितमन्वधावत् वन्दे महापुरुषते चरणारविन्दम्। यसको चाहिँ विलक्षण अर्थ हाम्रा परम भागवत अत्यन्त प्रिय हितैषी शुभचिन्तक भगवानका प्रिय भक्त अच्युत प्रपन्नजीले सोध्नु भएको यो दोस्रो श्लोकको विशेष अर्थ के होला भनेर, र त्यसैमा फोकस पार्दै अबको प्रसङ्ग छ। भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र जब भगवानले त्रेतायुगमा श्री रामको अवतार लिबक्स्यो, अर्थितो मानुषे लोके यज्ञे विष्णु सनातनः, देवताहरूले प्रार्थना गरेर भगवान विष्णु भगवान श्रीमन्नारायण नै तमसः परमोधाता शङ्खचक्र गदाधरः, हजुर साक्षात नारायण भइबक्सिन्छ भनेर परम आप्ततम महर्षि वाल्मीकिद्वारा रचना गरिएको वाल्मीकीय रामायणमा नै भगवान श्रीरामलाई यत्रतत्र भगवान श्रीरामले आफूलाई साधारण मनुष्य हुँ भनेर प्रस्तुत गरे पनि उहाँको असाधारण जो देवत्व हो, सर्वेश्वरत्व हो, त्यो उहाँका चरित्र, उहाँका पवित्र आदर्शद्वारा परिभाषित भएपछि अन्तिम अवस्थामा पनि सम्पूर्ण देवताहरूले भगवान श्रीरामलाई त्यसरी स्तुति गर्नुभएको छ। त्यस्ता मर्यादाका पालक हे महापुरुष, हे श्रीराम, हे रामचन्द्र, हे राघवेन्द्र सरकार, हजुर कस्तो हुनुहुन्छ त भन्दा हजुर धर्मको पालनाको लागि, मर्यादाको पालनाको लागि आफ्ना धर्मनिष्ठ पिताजी, सत्यनिष्ठ पिताजीको आज्ञालाई पालन गर्दै गर्दै सम्पूर्ण मनसा कर्मणा वाचा, मन वाणी र कर्मले धर्मको निर्वाह गर्दै गर्दै पिताको आज्ञालाई पालन गरेर वनमा गइबक्स्यो। कस्तो अवस्था थियो भन्दा अब भोलिको दिनमा पुष्य नक्षत्रको योगमा रामको राज्याभिषेक हुँदैछ भनेर बडा बडा वशिष्ठ जस्ता ऋषि, त्रिकालदर्शी ऋषिहरू, सुयज्ञ जस्ता ऋषिहरूले निर्धारित गरेको जो शुभ मुहूर्त थियो, त्यो शुभ मुहूर्तमा राज्याभिषेक हुने तयारी गरिँदै गरेको अवस्थामा देवताहरूले पनि प्रार्थना गरिने, चाहना गरिने, लालसा गरिने त्यो राज्यलक्ष्मीलाई परित्याग गरेर हजुर वनमा प्रस्थान गर्नुभयो। सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मी, सुदुस्त्यज भनेको दुःखले मात्रै त्याग्न सकिने, सुरेप्सित देवताले पनि चाहना गरिएको राज्यलक्ष्मी, राज्यलक्ष्मीलाई एक वचनमा हजुरले परित्याग गरिदिनु भयो। हे धर्मिष्ठ, यो धर्मिष्ठ शब्द दुईतिरै अन्वय हुन्छ। धर्मिष्ठ आर्यवचसा, धर्मिष्ठ धर्ममा निष्ठा भएका भनेको सत्यमा निष्ठा भएका पिताजीको वचनलाई पालन गरेर, आर्य भनेका महाराज दशरथको वचनलाई पालन गर्दै गर्दै धर्मिष्ठ भनेको हजुर सम्पूर्ण धर्मको स्वरूप हुन्छ, धर्मको स्वरूप हुनुहुन्छ। रामो विग्रहवान धर्मः साधु सत्यपराक्रमः, हजुर साक्षात् धर्मको प्रतिमूर्ति हुनुहुन्छ र धर्ममा निष्ठा राख्ने हुनुहुन्छ। यम पालयसि धर्मस्त्वं प्रीत्या च विनयेन च सबै राघव शार्दूल धर्मस्त्वाम अभिरक्षतु। माता कौशल्याले भगवान श्रीरामको वनगमनको बेलामा यो श्लोक भन्दै मङ्गलाशासन गर्नुभएको छ। जुन धर्मलाई प्रेमले विनयले हजुरले परिपालन गर्नुहुन्छ त्यो धर्मले हजुर गर्दछौ हे मेरा राम, तिमीले पालन गरेका धर्मले तिम्रो रक्षा गरोस् भनेर माता कौशल्याले मङ्गलाशासन गर्नुभएको छ। त्यस्ता धर्मिष्ठ भनेको अत्यन्त धर्ममा निष्ठा राख्ने, अतिशय अर्थमा यहाँ ठन प्रत्यय हुन्छ र धर्मिष्ठ यस्तो बन्दछ। हजुर धर्मिष्ठ हुनुहुन्छ। यद अगाध अरण्यम, जो वनमा अरण्य जङ्गलमा प्रस्थान गरिबक्स्यो, 14 वर्षका लागि वनमा प्रस्थान गरिबक्स्यो र वनमा गएर पनि कहाँ सुखले बस्न पाइयो र माया मृगम, त्यो सुवर्णको मारिच, सुनको मृग बनेर आएको मारिच, त्यसको पछाडि दयितयेप्सित आफ्नी धर्मपत्नीको इच्छालाई पूर्ण गर्नको लागि, सीता माताको इच्छालाई पूर्ण गर्नको लागि त्यो माया मृगको पछाडि पछाडि लागिबक्स्यो। अन्वधावत यसरी वनमा धाउने भएका हे राम, हे महापुरुष, हे भगवान, हजुरका चरणारविन्दको म बार बार वन्दना गर्दछु, स्तुति गर्दछु, साष्टाङ्ग प्रणाम गर्दछु। एक प्रकारको यो अर्थ भयो जो यहाँ शब्दले दिइरहेको छ। तर तत्कथासु तु वेदार्थ श्लोके श्लोके पदे पदे यहाँ तुरुन्तै जो ठेगानाहरू बताइएको छ कि कलौ खलु भविष्यन्ति नारायण परायण ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्य यत्र प्राची सरस्वती भनेर अगाडिका श्लोकहरूले जुन स्थानको सङ्केत गरिएको छ त्यस अनुसारको अर्थलाई यहाँ गम्भीर रहस्यार्थलाई उद्घाटन गर्ने हो भने यसको विलक्षण अर्थ हुन्छ कि भगवान श्री रामानुजाचार्य स्वामीजी महाराज उहाँ कस्तो हुनुहुन्थ्यो भन्दाखेरि यो नित्यमच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतस्तदितराणि तृणायमेनि, भगवानका चरणारविन्दको निरन्तर अनुभवमा निमग्न भएर सुवर्ण जस्ता सुन जस्ता भनेको अत्यन्त कमनीय, सुन त साह्रो हुन्छ, कठोर हुन्छ, तर सुन जस्तो भनेको महत्त्वपूर्ण अथवा बहुमूल्य अमूल्य यस्तो अर्थमा त्यहाँ भन्न खोजिएको हो। युग्म रुक्म भने भगवानका चरणारविन्द सुवर्ण जस्ता चम्किला उज्याला तर अरू पनि धेरै गुण भएका भगवानका चरणारविन्दको ध्यानमा सदा निरन्तर निमग्न भएर बस्ने भएको हुनाले भगवत अनुभवदेखि बाहेकका सम्पूर्ण विषयहरूलाई तृणाय मेने, तृण जस्तो मानिबक्स्यो। त्यस्ता रामानुज स्वामीजी त्यक्त्वा सुदुस्त्यज सुरेप्सित राज्यलक्ष्मी, गृहराज्यलक्ष्मी भन्नुपर्छ। देवताहरूले पनि यो पृथ्वी लोकमा जन्मिएर अनि यहाँ धार्मिक आचरण गर्दै गर्दै सुशील सम्पूर्ण चरित्रले युक्त भएकी जो गृहलक्ष्मी हुनुहुन्छ, गृहस्थाश्रममा जो गृहस्थ सुख हो त्यसलाई तुरुन्तै परित्याग गरिदिनु भयो अरे। कलकलाउँदो भर्खर 20 वर्षको उमेरमा परित्याग गरेर सुरेप्सित राज्यलक्ष्मी धर्मिष्ठ, धर्ममा निष्ठा राख्ने भएका महापूर्ण स्वामीजीको, आर्य भनेका महापूर्ण स्वामीजीको वचसा वाणीद्वारा अरण्यम भनेको अरण्य सदृशम सन्यास आश्रम, अरण्यवास भनेर वानप्रस्थी र सन्यासीलाई भनिन्छ, त्यस्तो अरण्योचित आश्रम सन्यास आश्रमलाई ग्रहण गरिबक्स्यो। अनि सन्यास आश्रम ग्रहण गरेर उहाँले के गरिबक्स्यो भन्दा माया मृगम भनेको, माया मृग भनेको मायावाद, जुन मायावादले भगवानका सारा गुण, विभूति, ऐश्वर्य, भगवानको नाम रूप र भगवानका मङ्गलमय गुणहरू सबैलाई निषेध गर्दछ, सब माया प्रपञ्च भनेर निषेध गर्दछ। त्यो मायावादलाई खण्डन गरिबक्स्यो। दयितयसित, यो श्री दयित भनेका भगवानकी प्रियतमा महालक्ष्मीको अत्यन्त अभिमत भएको जो श्री सम्प्रदाय हो र महालक्ष्मीको इच्छा अनुसार, महालक्ष्मीको आदेश अनुसार भगवान श्री रामचन्द्र राघवेन्द्र सरकारले मायावादको भगवान श्री रामानुज स्वामीजी महाराजले मायावादको खण्डन गरिबक्स्यो र विशिष्टाद्वैत दर्शनलाई स्थापना गरिबक्स्यो। त्यस्ता महापुरुष रामानुज स्वामीजी जसको अवतार कलौ खलु भविष्यन्ति नारायण परायण भनेर अगाडिका श्लोकले सङ्केत गरिएको छ। भगवान श्रीमन्नारायणमा परायण भएर जसको जहाँ पनि हात जोडेको मुद्रा मात्रै देखिन्छ, विनत विविध भूत व्रात रक्षैकदीक्षे श्रुते शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषी भक्तिरूपा। निरन्तर हात जोडेर भगवानको ध्यानमा, भगवानको शरणागतिको मुद्रामा मात्रै रहिबक्सिएका भाष्यकार रामानुज स्वामीजी सदृश महान ज्ञानी आचार्यहरूको पनि यो श्लोकले स्तुति गरिएको हुन्छ, जसको निष्ठा निरन्तर त्यागमा, तपस्यामा र भगवानको अनुभवमा मात्रै बितेको हुन्छ, लोक कल्याणको लागि बितेको हुन्छ। त्यस्ता महापुरुष श्री रामानुजाचार्य स्वामीजी महाराज, श्री यामुनाचार्य स्वामीजी महाराज, श्री शठकोप स्वामीजी महाराज, जसले जन्मेपछि संसारका कुनै पनि विषयको ग्रहण नगरिकन दुग्ध पान समेत नगरेर मुग्ध भएर माधवको चरणको चिन्तन गरेर बसिबक्स्यो श्री शठकोप स्वामीजी महाराज जस्ता महापुरुषहरूको स्तुति गरिएको हो। यसले यो भित्री रहस्य कुरा हो। र यहाँ श्लोकले बताएअनुसार भगवान श्री रामचन्द्र जो पिताको आज्ञाद्वारा वनमा गइबक्स्यो र बडा कष्ट सहँदै सहँदै धर्मको मर्यादाको स्थापना गर्दाखेरि भइपरि आउने जस्ता पनि सङ्कटहरू हुन्छन् तिनमा सङ्घर्ष गर्दै गर्दै मुस्कुराउन सिक्न पर्छ, हाँस्न सिक्न पर्छ, दुःखमा पनि बाँच्न सिक्न पर्छ, धर्मको मर्यादालाई छोड्न हुँदैन। यही कुराको शिक्षा दिनुभएका महापुरुषको वन्दना गरिएको यो दुईवटा श्लोकको भाव हो। र अहिलेलाई यति नै। जय श्रीमन्नारायण, फेरि मिलौँला। जय श्रीमन्नारायण। श्रीमते रामा।